गुड मर्निङ बहिनी, हिँड्यो अब एकछिनबाट ब्रेकफास्ट खाएर लगिदिनुपर्छ। Okay, good day. अब हिँड्नुपर्छ धेरै। हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलको अर्को एउटा नयाँ ब्लगमा है। आज म रेडी भइसकेँ, अब यसो पुसपास पारेर चाहिँ बाई।
87 हुआ होगा। 87, हाँ 87।
तीन लोग उधर ही थे।
मैडम न यहाँ फजा भइरहेछ।
हमें गर्व होता तो।
ओके साथीहरू, मैले पूजासुजा गरिसकिसकेँ, गाडीलाई अलिकति पुसपास पनि गरिदिएँ। यहाँ बनेटको अगाडि सिटहरू बसेको रहेछ, त्यसलाई साफ गरिदिएँ होइन। त म अब गाडीलाई एकछिन स्टार्ट गर्छु है। र मैले अब गाडीलाई पनि स्टार्ट गरिसकिसकेँ है। त आज पेसेन्जर यहीँ माथि एउटा मन्जिरा होमस्टे भन्ने छ, त त्यहाँबाट दुईजना पिकअप गर्नु छ। त्यहाँदेखि हाम्रो यहाँ एउटा भाइ जान्छु भन्दै थियो, उहाँको उयो भइसक्यो भन्दै थियो होइन। त अब म चाहिँ निकाल्छु गाडी है, खाजा खाइकन निक्लिन्छु है। तर साथीहरू है, म चाहिँ भाउजूले खाजा बनाइदिनु हुँदैछ, खाजा खाइकन निक्लिन्छु ल। आज चाहिँ अब सिलगढी ल है, छिटो छिटो कल गरौँ है, तपाईँहरूलाई मैले इन्तजार गरेर बसिरहेको छु यहाँनिर। अब सिलगढी जो पनि जानुहुन्छ, यहाँ हर्सिङ लेबुङ जति पनि यहाँनिर चित्रे बजार, यता सिंहमारी यता कल गर्नुहोस् है, कल गर्नुहोस्, म हजुरहरूलाई गाडी ठक्क टाइम टु टाइम निकालिदिइहाल्छु होइन। हजुरहरूको लागि नै मैले यो सर्भिस राखिदिएको हो, त मजाले यो सर्भिसको पुराभन्दा पुरा फाइदा उठाउनुहोस् है। मैले हेर्नु न टक्कै अब हिजो सेभिङ पुरै सेभिङ गर्नु लागि गएको थिएँ कि दादाले फेरि एकताल ट्राई गर्नु न कस्तो देख्दो रहेछ भनेर। त मेरो यो लुक्स पनि कस्तो देखिरहेको छ साथीहरू बताइदिनुहोस् होला है कमेन्टमा है। मलाई त अलिकति ठिक लागेको छैन, सरिताले देख्यो भने चाहिँ मार्छ मलाई फेरि। ओके है, म खाजा खान जान्छु, बोलाउनु हुँदैछ भाउजूले। त साथीहरू मैले ब्रेकफास्ट पनि खाएर आइसकिसकेँ है। भाउजूले भुटेको भात, सधैँ भुटेको भात मजा आउँछ तर भुटेको भात खानु लागि है। त ड्याम्मै भएर आएँ म। अब यहाँनिर के मन्सिरा होमस्टेमा चाहिँ त्यहाँनिर यात्री छ मेरो, त उहाँहरूलाई चाहिँ लगेर अब सिलगढी छोडिदिनु छ है। त अहिले फोन गरेको थिएँ मैले यहाँबाट, त भन्नुभयो कि 5 मिनट अलिकति ढिलो आउनुहोस् ल भनेर। त ओके, त मैले पनि क्यामेरा खोलेँ तपाईँहरूको बिचमा होइन। त तपाईँहरूलाई मैले के गर्दैछु म भनेर चाहिँ यो ब्लगहरू डेली ब्लगहरू मेन्टेन गर्छु होइन। त मजा आउनेछ है आजको ब्लगमा पनि तपाईँहरूलाई। त आजको ब्लगमा चाहिँ के भन्दाखेरि चाहिँ यो मेरो बेबी बुसहरू पनि पुरा तच्च्या उडिएको छ यो बाटोले गर्दाखेरि। त बाटो पनि तपाईँहरूलाई थाहै छ, मैले बाटोको कभर गर्दिनँ किनकि मेरो काम होइन त्यो। त त्यो बाटोले गर्दाखेरि तर मेरो बेबी किटहरू चाहिँ पुरा सत्यानाश भएको छ। त त्यसलाई पनि अलिकति मेन्टेनेन्स गरेर नयाँ लगाउनु पर्ने छ। अन्त इन्जिन ओइल चेक गरेँ मैले, इन्जिन ओइलको पनि चिपचिपाहट अलिकति के भन्छ त्यसलाई गाडा गाडा भएको रहेछ। त हुनसक्छ आज टाइम पाएँ भने मैले फेरि इन्जिन ओइल पनि चेन्ज गरिदिन्छु साथीहरू है। अन्त नेक्स्ट पोइन्ट के भन्दाखेरि हाम्रो मैले अघि बिहान उठेर मैले सिक्किमको न्युज पनि हेरेँ होइन, हाम्रो दार्जिलिङको न्युजहरू पनि हेरेँ। त कति दुःख लाग्दो कुराहरू पनि छ, कति राम्रो कुराहरू पनि छ। के गर्नु खोजेको खै है। मैले साथीहरूलाई भोइस मेसेज गर्दाखेरि पनि साथीहरू अब ओभरट्याक गरेको जस्तो गर्छ होइन। त साथीहरू म चाहिँ जो रियली घटना जो मैले मेरो आँखाले देखेको छ, मैले बुझेको छु, मैले सुनेको छु, मैले गरेको छु, त्यो मात्रै मैले तपाईँहरूसित सेयर गर्छु। बाँकी म फरवर्डमा कहिले पनि जान्दिनँ, किनकि तपाईँहरूको दिन आएको छ, तपाईँहरूको के भन्छ एज हो, हाम्रो एज छैन अहिले होइन। त हामी त यही हो अब व्यवसाय चलाइराखेको छौँ, किनकि यत्रो साल अब हामी अहिले आफ्टर रिटायरमेन्ट आएर तपाईँहरूको बिचमा आइरहेको छु होइन। यत्रो साल हामी बाहिरै बसिरहेको थियो, त्यति बेलासम्म त तपाईँहरूको थियो नि त, तपाईँहरूले गर्नुपर्ने थियो नि त, त्यति बेला बुझ्नु भएन। अहिले के भयो, ढिलो भयो, बुझ्नुभयो। त अलिकति साह्रो पर्नेछ, तर गर्दै भने सबै कुरो इजी छ, गरेन भने सबै कुरो साह्रो छ है साथीहरू। मैले यति भनिदिन्छु, बुझ्नुभयो होला मैले के भन्दैछु भनेर है। मैले हरेक भिडियोमा मैले देखेको चिजहरू कभर गरेर बताइदिइरहेको छु, के हो कस्तो हो त्यो तपाईँहरूलाई नै थाहा छ होला होइन। त म स्मार्ट बन्नेको होइन होइन, मैले बताइदिने काम मेरो हो, गर्ने काम अब पत्ता नै छ। अफिसभरि छरिएर बसेको छ, टाईहरू लगाएर हिँडेको छ, निलो बत्ती बोलेको छ होइन। उहाँहरूको काम हो, उनीहरूको पनि दार्जिलिङ हो, हाम्रो पनि दार्जिलिङ हो, हो कि होइन साथीहरू? मिलेर गर्नुपर्छ काम होइन। एकतामा चाहिँ शक्ति हुन्छ है साथीहरू, युनिटी छैन भने चाहिँ हुँदैन, बुझ्नुभयो नि। मैले युनिटी युनिटी भन्छु नि, युनिटीमा चाहिँ शक्ति छ है। त ओके, मैले चाहिँ अहिले यहाँनिर फाल्टु कुरो गर्दिनँ, यो ब्लगहरू हेरेर चाहिँ म बस्छु, बुझ्नुभयो पुरा अब होइन। यी यस्तो यस्तो ब्लगहरू हेर्नुहोस्, तपाईँहरूले पनि आफ्नो दिमागलाई ग्रो गर्नुहोस् है। मैले त्यति भन्छु, नराम्रो कुरालाई ध्यान नदिनुहोस्, नराम्रैपट्टि जान्छ दिमागहरू है। त मेरो नानी, मेरो साथीभाइहरू, सानसानो यङ ब्लडहरू, यङ जेनेरेसनहरू है, त एकदम पढ्नुपट्टि ध्यान दिनुहोस्। एजुकेसन छैन भने आजको दिनमा केही पनि छैन साथीहरू, केही पनि छैन। जेनेरेसनको हिसाबले तपाईँहरू चेन्ज भएन भने त्यसमा केही पनि हुन सक्दैन। आयो अर्को कुरा है, फेरि कुरामा कुरा, अब बसौँ न फोन नआइन्जेलसम्म गफै गरौँ होइन। के भन्दाखेरि चाहिँ टुरिस्ट प्याकेजको बस आउँदैछ भनेर मैले न्युज सुनेको थिएँ, साथीहरूको मुखबाट सुनेको थिएँ, युट्युबतिर पनि देखेको थिएँ होइन। युट्युबमा चाहिँ मैले उसको चाहिँ देखेँ, सिक्किमको चाहिँ देखेँ, दार्जिलिङको चाहिँ देखेको छुइनँ होइन। त अब के गर्नुपर्ने साथीहरू बताउनुहोस् है। सबै कुरा अब बताएर मात्रै भएन, गर्नु पनि पर्यो है। अन the field तब मजा आउँछ है। गुड मर्निङ बहिनी।
जानुहुन्छ?
अँ जान्छु, 5 मिनट बादमा जान्छु ल।
हुन्छ हुन्छ। ए
ओके आउन, आऊ आऊ आऊ। हाम्रो बहिनी आइसकिसक्यो यहाँनिर।
भ्लगिङ टाइम चल्दैछ है। Good morning.
Good morning. हिजो त यहाँबाट पर गएँ कि परसम्म कोही छैन।
हजुर
फेरि पर होटेलले फोन गरेँ, एकछिन बसेँ त्यहाँ, चिया सिया खायो अरे। अन्त बिजनबारीको इटन मर्निङ दा, मर्निङ मर्निङ। त्यहाँदेखि बसेँ त्यहाँनिर, फेरि ठक्कै मेलन होटेलले फोन गर्यो हो, दादा मङ्पू जाइदिनुहुन्छ भन्यो।
हजुर
के गर्नु छ भन्यो, अन्त सिर्फ ड्रप गरेर आउनु छ भने। भाडा कति दिन्छ भने 3500 रुपियाँ दिन्छु भनेदेखि अब म जाइदिन्छु भने फेरि त्यहाँनिर गएर ल है मन्सारा होमस्टे आइपुगेँ। Morning sir, morning morning.
भाडा वही 500 रुपियाँ परेको। आज एकदम जाम है सिलगढीमा, गरम त्यस्तै। ल साथीहरू, म चाहिँ अब गाडी सर्भिसिङ गर्नु हिँडेको। गरम त्यस्तै छ यहाँनिर, हेर्नुहोस् न, आमामामा, के के गर्छ गर्छ। गरम त्यस्तै छ, फेरि जाम त्यस्तै। ल साथी हो, म अब शङ्कर ग्यारेजमा आइपुगेँ। भाइ, अब के लगाउनु? यो छ नि मेरो, यसको एउटा इन्जिन ओइल भयो होइन, इन्जिन ओइल चेन्ज भयो। डिजल फिल्टर गर्नु जरुरी छ? छैन होला।
पर्दैन होला।
डिजल फिल्टर नगरिदिनु, इन्जिन ओइल गरिदिनु होइन, फिल्टर चेन्ज गरिदिनु। अन्त यो छ नि, यो तल, यहाँ तल छ नि, यो बेबी बुस छ नि, यो सानो सानो हुन्छ नि, हो यो सबै चेन्ज गर्ने यताको यताको।
हजुर हजुर, दुईपट्टिको।
अन्त पछाडिको यो छ नि, यो ह्याङ्गर छ नि, यो माथिको, यसको माथिको ह्याङ्गर,
माथिको प्लेट।
माथिको जो ह्याङ्गर हुन्छ त्यसमा पनि बुस हुन्छ नि, थाहा छ? हो यो बुस चेन्ज गर्नु छ,
माथिको कि तलको?
माथिको ह्याङ्गरको।
त्यो च्यासिस बुझ हुन्छ।
अरे जो स्प्रिङ,
माथिको त च्यासिसको बुझ त खोल्नुपर्छ त पाती।
अन्त खोल्नु त पर्छ त, अन्त चेन्ज गर्नु छ।
पातीको बुझ चेन्ज गर्नुपर्छ।
पातीको पर्दैन, माथिको ह्याङ्गरको जो दुईवटा यस्तो हुन्छ, स्प्रिङ त तलको, माथिको च्यासिसवाला।
जो जुन चाहिँ च्यासिसमा त्यही चेन्ज गर्नु त, र पनि खोल्नुपर्छ।
यो तल छ नि, यो तल छ नि यो, हो यसको पनि गइरहेछ।
त्यो अगाडि बेला गरिहाल्नु, त्यसको बाद पछाडि गर्नु, बेला अगाडि गरिहाल्नु।
त्यसमा यहाँ अगाडि गर्नु।
त्यो प्याराबुसको लागि टायर त्यसको लागि चाका खोल्नै पर्छ।
यो टायरलाई उता लगाइदिने, उताको टायरलाई यता लगाइदिने ल है। अब म यहाँनिर शङ्कर ग्यारेजमा आएर पनि अब साथीहरू कामहरू बताइदिइसकेँ, अब गर्छ यिनीहरूले। र म चाहिँ यिनीहरूलाई काम दिएर अब केबिटीपट्टि जान्छु। मालिक कस्तो छ? ठिक छ?
ओके,
ठिकठाक छ?
एकदम
डरलाग्दो गरम छ त यार,
बहुत
बहुत गरम।
बहुत गर्मी है ना, बहुत गर्मी है ना इधर।
यहाँ बहुत गरम, जाम भी वैसे ही है।
तो जाम नहीं है, 11, 10:30 से मालिक आने से 1 घंटा लेट हो गया।
मैं अभी 12 घंटा रुका, 12 मिनट रुका उधर,
12 बजे।
बहुत गर्मी है। हाँ भाइ, गुड। मैले इन्जिन ओइल चेन्ज गर्नु छ, त्यो बेबी बुसहरू चेन्ज गर्नु लगाएको छु कि ल।
ल ल हेर्नुहोस्, ल हुन्छ।
अन्त त्यो लिपको माथिको जो ह्याङ्गर हुन्छ नि, माथिको लिपलाई माथि गर्ने, त्यो माथिल्लोको बुस गएको छ।
बुस स्प्रिङ बापर, स्प्रिङ बापर माउन्टिङ
हो यो पनि चेन्ज। हाँ त्यो बेबी बुस बुझ्यो नि, यत्रो डल्लो डल्लो सानो सानो,
अगाडिको त
त्यो सबै हो।
ब्यालेन्स रड बुस फ्रन्ट होइन, स्प्रिङ बापर दुईपट्टि
ह्याङ्गरको दुइटै दुईपट्टिकै
left side.
Engine oil change with filter.
Diesel filter change हुन्छ।
हुँदैन, अस्ति त गरेको थियो त। यो त तपाईँले चार्ज लेखेँ नि 700, यो नीचे कि कितने
200 500 200
200, 500, 200।
200, 900 रुपियाँ।
त्यो उयो उस के अरे इन्जिन ओइल कति लाग्दैछ फिल्टरको साथमा?
फिल्टरको साथमा कुन चाहिँ हाल्नु?
ओरिजिनल क्यास्ट्रोल।
सार्भो हाल्नु कि क्यास्ट्रोल हाल्नु?
क्यास्ट्रोल।
क्यास्ट्रोल।
अस्ति कुन चाहिँ हालेको थियो?
क्यास्ट्रोल हाल्नु।
क्यास्ट्रोल हाल्यो।
100, 250। और
के बुस पनि त मगाउनु पर्यो?
बसै
बुस मगाउँदैन पछाडिको ह्याङ्गरको बुस?
मोटामोटी 3300, 3400 रुपियाँ, 3400 ठाउँ।
3500 टोटल लमसम होइन?
3500 और 900 रुपियाँ, मोटामोटी 4500 टोटल।
4500 मोटामोटी। ओके, हाई त भनिदियो।
हाई काटे फेसबुकमा।
राधे राधे त बोलेन।
राधे राधे तो बोलाएगा तब ना बोलेगा, तो हम थोड़ी
मैंने कब कब बोला राधे राधे? नहीं बोला। ए भाइ, याद गर्ने, यो टायर उतापट्टि जान्छ, उताको टायर यता ल। हाँ, अभी अलाइनमेन्ट करना है उसका, उधर का थोड़ा सा भगा हुआ है, ठीक है। No CR4। Hello, नमस्ते सर।
मोबिल
यो बेबी बुस, यो गएको ओरिजिनल हो नि यो। त्यो उयो माथिको टेप त पर्दैन, त्यसकै भइहाल्छ है।
दुईवटा स्प्रिङ बापा this.
यो त लामो खालकै लागेको छ त्यो मेरोमा त।
ल्याउँदै।
हजुर, छोड्नु छोड्नु छोड्नु। ए हाँस रहा देखो। तट, यो गएको छ यो। अरे बुढा, यो हो, पछाडिको यो गएको हो। अरे ए यहाँ आउनु, यहाँ यो ह्याङ्गर छ, यो लिपको ह्याङ्गर माथि छ, यो माथिको गएको। और क्या बुस? हामी त ह्याङ्गर भन्छ त्यसलाई। पागल हो। ल हो।
ये सेट लेके वो सभी बैंड हो गया।
के अरे? अच्छा गरौँ ले। सुरु भयो साथीहरू, ठाक ठाक ठुक ठुक। इन्जिन ओइल कालो भएको थियो।
किलोमिटर नोट गरेर राख्नु।
टाट। त्यहाँ किलोमिटर हेरिरहनु कहाँ यहाँ त?
किन किलोमिटर काम गर्दैन?
म मन्थली मन्थली चेन्ज गर्छु मैले, मन्थली। हाँ।
महिना महिनामा?
अँ, 4 महिनामा एकपल्ट। त्यो किलोमिटर त कति कुद्छ कुद्छ नि त्यहाँ त अन्त। एक दिनमा कोही बेला कुद्दैन होइन, एक दिनमा कुद्छ हो कि भन्नु त। ल साथीहरू, गाडीको काम सुरु भइगयो है। गरम यस्तो छ। अब म चाहिँ यिनीहरूलाई काम दिइकन लाग्छु, बागटुक्रा जानु छ क्यान्टिनमा है। यस्तो खाएछ अन्त यो। यसको त यो अस्ति मात्रै उयो गरेको हो।
यो दादा जान्छै जान्छ।
यहाँ।
योपालि लास्टिङ अलि राम्रो गर्छ। अहिले यो बुस फर्कायो नि।
खै, यो त राम्रै थियो त।
यो राम्रो छ, कहाँ राम्रो छ यो? यो राम्रो छ। तारा बुसगिला फुल चेन्ज হবে।
हिजो त लस बहिनी, म त लस बित्थामा गएछ नि।
अब मैले त्यत्रो भनेकै हो त अन्त। ल साथीहरू, अब म त यहाँनिर बिहार मोडमा चाहिँ ट्याक्सीमा आएँ हो, 30 रुपियाँमा टक्कै। गाडी पुरै सर्भिसिङ गर्नु लागि शर्मा ग्यारेजमा छोडिरहेको छु है। यहाँनिर अब टक्कै अब हामी जाँदैछौँ सिएसडी क्यान्टिन। मेरो भाइको गाडी अब हो, सुजन र म जाँदैछौँ। ओ सुजन, हाई त भनिदियो अब।
Hello, hi.
ल।
सबै अब हामी यहाँबाट टक्कै
म त गरमले एकदम अलस अलस भइसकेको छु यहाँनिर। आम्मामा।
क्यान्टिन त थाहा छ नि, उयो एउटा सिधै भित्र।
सिधै जानु पर्ने, सिधै जानु पर्ने। बाफ्रे बाफ, माथि कस्तो छ गरम?
माथि छैन, मैले त मजा आयो मलाई त गरम त्यति लागेको छैन आज त। ल यहाँबाट चाहिँ क्यामेरा अफ।
Slowly slowly slowly
ल साथीहरू, म निक्लेँ अब सिएसटीबाट पनि गाडी भएकोमा जाँदैछु। गरम एकदम गरम चाहिँ हेभी। सुजन गयो एयरपोर्ट, म चाहिँ अब निक्लेँ आफ्नो गाडी भएकोमा है। एकदम गरम छ यहाँनिर आज,
slowly slowly slowly.
सही नसक्नु छ। यस्तै छ साथीहरू, के गर्नु है। म गाडी भएकोमा गएर फेरि टर्न लगाउनु लागि जान्छु। यसलाई पङ्खा पनि खोल्यो, दामी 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 मजा आउने भयो। म ग्यारेज आइपुगेर पनि यहाँनिर हिसाब किताब हुँदैछ साथीहरू। अब के लेख्दैछ यहाँ मास्टरले,
হ্যাঁ,
यहाँनिर सोध्दैछ के के गर्यो भनेर।
পিছনে করবে না,
गरम एकदम पुरै गरम छ आज।
লেভেল কোনো টাকা হয় না, পলিশ করে লাগাইছিল
गाडीको पुरा अब मेरो गाडीको लास्ट बाँच्यो मेरो टायर अदला बदली गरेर फेरि के भन्छ एलाइनमेन्ट गर्नु।
ধুলা দুদিকে ঘুরে গেছে।
ओके छ नि सबै?
ওকে छ।
ओके। यहाँनिर हिसाब बताउँदैछ कति हुँदैछ यहाँनिर। यो के को यो
ये मोबिल चेन्ज, टायर
आयो नि? हे हाँसिदेऊ त।
YouTube.
ल thank you.
Welcome.
अब जनवरीमा ल उयो ट्रान्समिसन ओइलहरू ल ल बाई।
हुन्छ। Bye.
मैले चाहिँ अब गाडी उतापट्टिको काम सकेर यहाँ अस्ति अलिकति एलाइनमेन्ट भागेछ कि, अन्त टायर अलिअलि खाइरहेछ हो। त मैले यहाँ ल्याबमा ल्याएको थिएँ। यसलाई चाहिँ अब बाहिरपट्टिको भित्र, भित्रपट्टिको बाहिर गर्नु छ होइन साथीहरू। यो दुईपट्टिकै आज मैले हेर्नु न यो पुरै यिनीहरू सब चेन्ज गराएको बुसहरू है। मैले चाहिँ हमेसा आफ्नो गाडी चाहिँ 3 महिना रनिङ गरेपछि चाहिँ मैले सबै चेन्ज गराइदिन्छु। अन्त हुँदैछ अब उतापट्टिको टायर पनि गराउनु छ, यो गराएर त्यसको बादमा चाहिँ यहाँनिर के अरे will एलाइनमेन्ट हुन्छ है। Will क्यापहरू हेर्नुहोस् है, दामी दामी चाहिँ will क्यापहरू लिनु सक्नुहुन्छ है तपाईँहरूले यहाँनिर आएर। त म चाहिँ सधैँ यो भाइकोमै बनाउँछु है, यो भाइले एकदम राम्रो गरिदिन्छ मेरो टायरहरू। ट्युबलेस है मेरो टायर चाहिँ, मजा मजाको टायरहरू चाहिँ मैले चाहिँ यही हालेको अस्ति नयाँ, फेरि हाल्नु छ यसलाई। मेरो नयाँ यात्रा यहाँ माथि स्टिकर लगाइदिएको छु यी अगाडि र पछाडि। 1-2 महिना कुद्नु दियो कि यो लगाउनुपर्छ साथीहरू। मैले चाहिँ तपाईँलाई के देखाउँदै थिएँ भने नि, यहाँ हेर्नुहोस् न, ऊ यहाँ माथि मेरो नयाँ यात्रा, यतापट्टिबाट फेरि यतापट्टि मेरो नयाँ यात्रा हो। एकदम गरम छ। अब will alignment गरेर म साथीहरू पर पुग्छु ल। पर पुगेपछि चाहिँ कस्तो छ स्ट्यान्डको हालत म तपाईँहरूलाई देखाउने छु है। ल साथीहरू, म आएर अब यहाँनिर सामानहरू लोड गर्नु थाल्यो है। ल धन्दा सुरु अब है, ड्युटी सुरु, मतलब धन्दा सुरु होइन, ड्युटी सुरु। ल साथीहरू, अब यो ब्लगबाट पनि बिदा चाहन्छु। म गाडी लोड गरेर फेरि लागिदिन्छु है। भोलि फेरि अर्को ब्लगमा भेटौँ ल। बाई बाई, टेक केयर, जय हिन्द।